के तपाईँले अनलाइन ब्याङ्किङ युज गर्नुहुन्छ? तपाईँको पनि सिद्धार्थ ब्याङ्कमा खाता छ? यदि छ भने सचेत रहनुहोस् है त, तपाईँहरूको पैसा स्क्याम हुनसक्छ। म तपाईँहरूलाई चाहिँ एउटा इन्फर्मेसन दिन आएको। सो यो चाहिँ भर्खरै मात्रै भएको हो होइन, अनि यो चाहिँ मोबाइलमा मैले एउटा मेसेज आएको छ है। सो म यहाँ स्क्रिनसट यहाँनिर राखिदिन्छु। सो ल हेर्नु, मेसेज आयो क्या एउटा, मेरो मेसेज के भनेर आयो भने फर्स्ट लिङ्क भनेर आयो क्या, यो Siddhartha bank app pin has expire visit something address to continue safe transaction लेखेको छ है त। सो यो सिद्धार्थ ब्याङ्कबाट अफिसियल मेसेज आएको होइन है, यत्तिकै देख्न सक्नुहुन्छ यहाँनिर माथि दुईचोटि आइसकेको रहेछ है। यसलाई चाहिँ फिसिङ भन्छ, फिसिङ। अनि यो लिङ्कमा क्लिक गरेपछि के आउँछ हेर्नु, त्यहाँ अब सिद्धार्थ ब्याङ्कको एउटा होम पेज जस्तो आएको छ, हेर्नु होला। त्यहाँ लगइन टु your account, यो फोन नम्बर र पासवर्ड मागिरहेको छ, अनि login with QR or plus registration now लेखेको छ। हेर्दाखेरि यो सिद्धार्थ ब्याङ्कको पेज जस्तो देखेको पनि यो सिद्धार्थ ब्याङ्कको पेज होइन है। कसरी थाहा पाउन सक्नुहुन्छ भने त्यहाँ लिङ्कको तलमा हेर्दा के लेखेको छ, hip https smartxp.siddhartha bank छ, बङ्क ब्याङ्क हुने ठाउँमा बङ्क छ, BONK BANK हुनु पऱ्यो नि त, ब्याङ्क त बङ्क छ क्या। सो यसलाई चाहिँ फिसिङ भन्छ। तपाईँहरू पनि बी केयरफुल हुनु होला, अलर्ट रहनु होला होइन। यो त फिसिङ भनेर मैले त चिनेँ होइन, यदि अब कसैले चाहिँ थाहा छैन, इमर्जेन्सी हुनसक्छ कोही मान्छेले अब अनलाइन ट्रान्जेक्सन गर्छ नि त प्रायः जस्तोले। अनि सो त्यस्तो बेला चाहिँ तपाईँले यो लिङ्कमा क्लिक गरेर पासपोर्ट र तपाईँको यो फोन नम्बर र पासवर्ड हालेछ भने यो फिसिङ गर्ने मान्छेकोमा तपाईँको पासपोर्ट र तपाईँको फोन नम्बर जान्छ, जुन चाहिँ हामीले अनलाइन ब्याङ्किङ गर्दाखेरि खोल्ने हुन्छ। सो यस्तो कुरामा चाहिँ तपाईँहरू पनि अलर्ट रहनु होला। यो चाहिँ स्क्याम हो होइन। यस्तो मेसेजहरू तपाईँलाई पनि आएको छ भने यसमा कहिले पनि लगइन नगर्नु होला है। अनि यदि तपाईँलाई के अब डाउट लागेछ भने you can ask होइन, तपाईँको आफ्नो ब्याङ्कलाई कल गरेर सोध्नु होला। म पनि एकचोटि ब्याङ्कलाई कल गरेर सोधेको छु त्यसको बारेमा के रहेछ है त। यो स्योर मलाई 110 थाहा छ ब्याङ्कको त होइन, त्यही पनि एकचोटि ब्याङ्कलाई कल गरेर हेर्नु, अनि ब्याङ्कले के भन्दो रहेछ अनि हेरौँ है त। सो यस्तै भिडियो चाहिँ तपाईँहरूको साथीलाई पनि सेयर गरिदिनु होला, किनकि अब कसै त मान्छेलाई त थाहा हुँदैन नि त इमर्जेन्सीको बेला, अघि पनि भन्छ कि इमर्जेन्सीको बेला अब हतार हतारमा अब कहिले काहीँ ट्रान्जेक्सन गरिराख्नु पर्ने हुन्छ, अनि इमर्जेन्सीमा त ब्याङ्क जानुभन्दा त यहाँ गर्दा सजिलो होला भनेर तपाईँहरूले यो काम पासपोर्ट फेर्नु खोज्दाखेरि तपाईँहरूको ब्याङ्क अकाउन्ट ह्याक पनि हुनसक्छ। सो स्टे अलर्ट, अनि साथीहरूलाई पनि सबैले सेयर गरिदिनु होला।